सम्पूर्ण देश विदेशमा छरेर बस्नुहुने हाम्रो नेपाली भाषी इसाई मण्डली परिवार सबैजनामा भद्रबाट जय मसीह छ। म यो समय विशेष गरी आज अप्रेल 22 तारिक अथवा 22 तारिक अप्रेल 2025 अहिलेको समय बिहानको 9:30 बजी भएको छ र तपाईहरुलाई यो भिडियो मार्फत आज हामी यो जानकारी गराउन गइरहेका छौँ। यो आजदेखि बेलुकादेखि कन्फरेन्स सुरु हुँदै गर्दाखेरि हामीले अन्तिम समयसम्म पनि हामीले आज पर्खिरहेका थियौँ, जो चाहिँ 11वटा देशबाट भिसा वेटिङको लागि। र आज हामीले यो काइन्ड एउटा प्रेस रिलिज जस्तै गर्न खोजेको चाहिँ कारण के हो भने धेरैजनाको प्रश्न छ, हामीले योपालि जिएनएसएफमा कन्फरेन्सको लागि भिसा पाएनौँ अनि भिसाको बारेमा धेरै कुराहरू भइरहेको छ र कतिवटा रिमर्सहरू पनि फैलिरहेको छ र यो कुरालाई पनि तपाईहरुलाई जानकारी गराउनको लागि पनि यो भिडियो राखिरहेको छु। म तपाईहरुलाई एज अ जिएनएसएफको प्रेसिडेन्टको हैसियतले र एक्जिक्युटिभ टिमको तर्फबाट पनि सबैभन्दा पहिला तपाईहरुको यो लगातार प्रार्थना र यो भिसाको लागिको जुन प्रयास गइरहनु भएको छ र यसमा अहिले नभइरहेको अवस्था हुँदाखेरि हामी क्षमाप्रति गर्न चाहन्छौँ। साथसाथै हङकङको टिम मार्फत पनि हामी सरी भन्न चाहन्छौँ, किनभने यो हाम्रो हातमा नहुँदो रहेछ यो यस्तो कुराहरू र अहिले आएर हामीलाई धेरै दुःख लागिरहेको छ। र 11वटा देशहरूले भिसा पाएन र अरू हाम्रोमा हङकङ लगायत 7वटा देश चाहिँ भिसा पाएका छन् अथवा भिसा छ। र यो तपाईहरुलाई म भन्नुपर्दाखेरि विशेष गरी पहिलो नम्बरमा त हाम्रो नेपाली पासपोर्ट होल्डर्सहरू जतिजना हुनुहुन्छ सारा संसारमा बसेकाहरू, उहाँहरूले हङकङको एकै हाम्रो यहाँनिर हङकङ क्रिस्चियन काउन्सिलको मार्फतबाट ग्रुपमा जब पासपोर्टको लागि सबै कुराहरू दियो अनि उहाँहरूको मार्फत जति हामीले त्यो हङकङको टिमले गरेका थिए ग्रुपबाटै, त्यो ग्रुपबाट हुनेहरूको मात्रै पासपोर्ट अथवा भिसा पाइएन। तपाईहरुलाई यो कुराहरू जानकारी गराउन चाहन्छौँ। र अब यो हुँदै गर्दाखेरि अहिले हाम्रोमा पहिलो कुरा त नेपालबाट डेलिगेट्सहरू तपाईँहरू सबैजनालाई थाहा छ, सबैभन्दा धेरै अहिले जिएनएसएफमा कोअर्डिनेट गरेर उपस्थित भइरहेको नेपालको टिम अथवा नेपालबाट पाउनु भएन, त्यस्तै गरेर कुवेतबाट पनि छैन, जापानबाट पाउनु भएन, मलेसियाबाट पनि पाउनु भएन, बहराइनबाट पनि पाउनु भएन, युएईबाट छैन, इजरायलबाट छैन, कतारबाट पनि छैन, इन्डियाबाट आदिले पाउनुभयो, कोरियाबाट छैन, थाइल्यान्डबाट छैन। अब यो इन्डियाबाट चाहिँ कतिजना यहाँनिर तपाईँले फेसबुकमा पनि देख्दै गर्दाखेरि सिक्किम अनि साथसाथै अरू पार्ट अफ इन्डियाबाट जो 45 एज 45ले सबैजनाले अनलाइन गर्दै गर्दाखेरि एज 45देखि एबभकोले मात्रै अनलाइन एप्रुभल पाइयो भन्ने कुराहरू हामीले थाहा पाएका छौँ। र उहाँहरू चाहिँ जतिजना त्यो क्याटेगोराइजमा परेकोहरू चाहिँ आउनुभएको छ, तर मेजोरिटी अफ इन्डियाको डेलिगेट्सहरू पनि ले आउनु पाउनु भएको छैन। यो तपाईँलाई जानकारी पनि गराउन चाहन्छौँ। र यो हुँदै गर्दाखेरि तपाईँहरूलाई विशेष गरी हामीले मिस गरिरहेका छौँ। हाम्रोमा यो स्पिकरहरूदेखि लिएर हाम्रो पास्टर विजय कर्मचार्य अनि त्यस्तै गरेर हाम्रो जिएनएसएफको कन्ट्री कोअर्डिनेटर डाक्टर ज्योति कुमार सुनुवार अनि त्यस्तै गरेर हाम्रो प्यानलिस्टहरू, हाम्रो जिएनएसएफको भाइस प्रेसिडेन्ट पास्टर लाजरास अनि हाम्रोमा त्यस्तै गरेर पास्टर हेमन्त राई अनि त्यस्तै गरेर हाम्रो पास्टर कमल अधिकारी अनि पास्टर चिङ्क कर्मचार्य र उहाँहरू पनि हाम्रो प्यानलिस्टहरू पनि हुनुहुन्थ्यो। उहाँहरूलाई पनि हामीले योपालि जिएनएसएफमा यो फिफ्थ जिएनएसएफमा मिस गरिरहेका छौँ। भिसाको कारणले गर्दाखेरि उहाँहरू पनि आउनु सक्नु भएन। र यो यहाँबाट तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि हाम्रो कन्ट्रोलमा केही पनि नहुँदो रहेछ यो भिसाको लागि। अनि अहिले सबै कुराहरू अब हङकङ इमिग्रेसनको कन्ट्रोलमा छ। उहाँहरूले आजको दिनसम्म पनि हामीलाई कुनै सिग्नल नदिएको कारणले गर्दाखेरि तपाईँहरूलाई यो भन्न चाहन्छौँ। हामी मिस गर्छौँ र तपाईँहरू जतिजनाले प्रार्थना गरिरहेको छ, यो GNSF को अन्त यहाँ होइन र यो भएको छैन र यसलाई को धेरै टाढोसम्म जानु छ, किनभने वचनले पनि भन्छ हामी चाहिँ सुसमाचारलाई लिएर जाने व्यक्ति हो। र योपालि हङकङमा हामी जतिजना भेट हुन सकेनौँ र आउँदो दिनहरूमा अरू देशहरूमा, संसारको विभिन्न देशहरूमा GNSF ले कन्फरेन्स गर्दै गर्दाखेरि त्यहाँनिर अवश्य नै हामी भेट्ने बाचा गर्न चाहन्छौँ। र सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रोबाट कतिवटा कुराहरू तपाईँहरूसँग कम्युनिकेसन क्लियर कुराहरू हामीले गर्न सकेनौँ होला, किनभने तपाईँहरूलाई थाहा छ यो अवस्थाहरूमा हाम्रोबाट भन्नुपर्ने कुनै पनि केही पनि नभएको कारणले गर्दाखेरि सबै कुराहरू सरकारको कन्ट्रोलमा भएको कारणले गर्दाखेरि पनि हामीले केही गर्न सकेनौँ र हामी त्यो प्रति क्षमा चाहन्छौँ। कतिवटा रिमर्सहरू निस्क्यो, अलिकति विभिन्न कुराहरू पनि सुन्यौँ र कतिजनाले यो भिसाको कारणले गर्दाखेरि धेरैजना मनमुटाव पनि भयो भन्ने कुरा सुन्यौँ। र म तपाईँहरू सबैजनालाई मेरो विनम्र हात जोडेर अनुरोध गर्न चाहन्छु, हामी प्रभुलाई पाएको व्यक्तिहरू यो सबै कुराहरू उहाँहरूको कन्ट्रोलमा कन्ट्री कोअर्डिनेटर्सहरूले धेरै पिरमार्का खप्नु पर्यो। हामी त्यसमा पनि हामी क्षमाप्रति हामी छौँ र परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। र अब आज बेलुकादेखि हाम्रो GNSF को सेवाकै सुरु हुन्छ र भोलि 23 तारिक हामी बिहान हङकङको टाइम हामी 9 बजीदेखि ओपनिङ सेरोमनी गर्दैछौँ र लाइभबाट हाम्रो GNSF को Facebook page, YouTube channel, official channel छ। साथसाथै हामीले जुमबाट पनि जतिजना जुममा जोइन गर्न चाहनुहुन्छ हामी जुमबाट पनि गर्ने कोसिस गरिरहेका छौँ। धेरै अपडेट हाम्रो फेसबुक पेजमा हामी लगाउनेछौँ। धन्यवाद सबैजनालाई, फेरि पनि जय मसीह।